रक्तै छँदै रक्तै छेरै त्यसको ज्यान त्यसै हट्ने होइन।
हो, तिमी कुल हौ होइन, कुल हौ कि अर्चक हौ कि परमेश्वर?
हेर बाबु, बाबु, म त यो देवा।
कुल कार्य गर्दै हुनुहुन्छ। पहिलोचोटि भने पुराना जाने बुझेका धामीहरू ल्याएर गर्नु होला। हाम्रो चाहिँ त्यतिखेर लकडाउन थियो र
शिरकुन टेकेर आउनु पर्यो परमेश्वर।
जनालाका भाइहरू एकपल्ट हो, खुल्ला गर्ने सब।
परमेश्वर कुल मात्रै सरासर आऊ परमेश्वर, कोही बैलाङ सानो सानो पर पर्छ परमेश्वर, रक्षा गराऊ परमेश्वर। दुःख नदिकन सरासर कैरन आउनु पर्यो परमेश्वर। हामी पनि टाढादेखि आएका छौँ परमेश्वर, तिम्रो सृष्टि गराउन जानेको सकभर कैरन देऊ, नजानेका हामीले गर्छौँ परमेश्वर।
म त खप्पर मस्ट झल्पा देवी रुमल भन्ने कुरै थानी मही हौ। हेर।
लौ परमेश्वर सरासर दिनु पर्यो। अब तपाईँहरूका सिस्टममा चल्ने हो कि हामी टाढाबाट आएकामा चलाइदेऊ भन्न गर्ने हो कि परमेश्वर, दिनु पर्यो कैरन परमेश्वर।
सुनि बसै हेरी बसै म त गाईको खप्पर फुटाइ उता बन्न भई आएको खप्पर मस्ट जता देवी रुमल भन्ने कुलै थानी मही सुनि बस म त हेरी बसै अब पहिला जसरी गर्यो त्यसरी नै चल्दै खेल्दै जान्छु। सुनि बस म त हेरै सके साथै रात नह सके रात म त मेरो चेला चोखा राखी खान नह खाई राखी जान्छु।
हेर हेर, म त खप्पर मस्ट जर्दा देवी रुमल भन्ने मै हेर मेरो रीति, मेरो थिति, मेरो तिथि हेर मिलाई मेरो पर्मी मिलाई भोग लेही जाने छु।
सुने बसै बाबु। होइन हटाइ
हेर मेरो हेर यो भन्दा पहिलो महा हेर मेरो रेखी दुखी गयो।
मलाई हटाइ लान्छु भनी लेको रचोस् लु हटाइ देख म हेर थानी भन्ने म लु त मलाई हटाइ लाने पन्छाइ लाने भन्ने तेरो रह सल्लाह हो कि होइन भन्
हेर विधि विधान पुरा भन। हेर
हटाउने होइन परमेश्वर, सृष्टि गर्ने हो।
बाबु। म त्यसै हट्ने होइन।
तिमी कुल हौ होइन, कुल हौ कि अर्चक हौ कि परमेश्वर?
हेर बाबु, यो हो घर गृह, म चल्ने म हौ। त्यो हो पहिलो भोका माग्ने खुवाउने कुलको सेवा गर्ने म हौ। बाबु, के हे सोच्छस्, के हे बुझ्छस् त?
तिमी थानी हौ कि कुल हौ कि परमेश्वर, को हौ त परमेश्वर?
म हेर बाबु, थान कुल सँगै हिँड्ने थानी बाहिर भन्ने म हौ। म कुलको रक्षा गर्दै आउने म हुँ।
जनाना हौ कि मर्दाना हौ कि परमेश्वर? कुलको रक्षा नि गर्नुपर्छ परमेश्वर। तिमी अब थानमै बस्छौ कि तिम्रो डाङ्ग्रे चलाएर लान्छौ कि कुलपट्टिबाट चलाएर लान्छौ कि यत्तिकै कम्पा दिएर छोड्छौ कि तिम्रो मनभाउ पाएपछि बस्छौ कि के गर्छौ त तिम्रो डाङ्ग्रेले के गर्छौ परमेश्वर?
हेर बाबु, म जति जिउन दिन हेर कुलको सेवा गर्छस् त्यसा दिन मलाई सम्झी कुलको भन्दा केही दायाँ बायाँ पारी कुनै बने सामग्री चढ गरे गरे हुन्छ।
यी सामान तल हल्लाइदियो त भाइ हो।
म छोडी जान्न मेरो चेला हेरु बाबु धेरै दुःख मानी धेरै कष्ट मानी तिमी छानी कुल शक्तिशाली छौ भनी धुप रेले बाबु माग गर रह मेरो डाङ्ग्रे गुरु चेला भनी धेरै लेहे खेला यहे रह रेर मोह कुल सँगै अघि लागि म जान्छु लड्ने ठाउँमा मर्ने ठाउँमा म मर्छु, तिमी मेरो पछि लागि आऊ भनी कुल लिएर गर मैले बलि घरै छाडे बाबु अझै पनि कहीँ रोक्ने ठोक्ने कुनै वीर पुरुष भए ले म कहीँ बाबु हेर तल्लो हेर अर्को जातको डाङ्ग्रे आयो यो हो लडी मरे को हो बाहिर भनी छेक पन्जा खेलो म त्यसै हल्का होइन बाबु।
परमेश्वर के छ? अब तिमी केमा बस्ने, के मान्ने थानमा परमेश्वर? हो परमेश्वर, तिमीलाई रोकटोक दिँदैन परमेश्वर। तिमी केमा बस्छौ, के माग्छौ, त्यो हुनुपर्छ परमेश्वर।
यस कर्म कुल उत पन्न भएका महिना दिन पछि मेरो चेलो खडा गरी म अघि आएको हौ बाबु।
सिंहे त ल ल्याउँला न
धोती स्यान्डो भनेको यही हो कि कसो हो त्यो?
दिने हो नि।
अब उहाँको कुरो त्यो भयो होइन। अब मूलधामीको कुरो के आउँछ अनि त्यसबाट
मूल हामीलाई उयो गरौँ न, अनि त्यसपछि बायुले त थानमा बस्ने खाने म उता खाउँ भनेपछि त सिद्धि
खाना
उसले गरेको नै हो भनेको नै हो।
गर्ने हो।
हो
कुललाई डाउन गर्छ, कुनै उसलाई आक्रमण गर्छ, कुनै भूत प्रेत देउता जे भए नि कुनै उठाएर बाण हान्छन्, ऊ तयारी अगाडि लड्ने, कुलको ऊ सेवा गर्ने, कुलसँग बस्ने, कुललाई मान्दाखेरि कुलको सँगै उसलाई मान्नु पर्यो बस। उसलाई अर्थ केही चाहिएन, उसले भोग पुरा कुनै मार्ग केही दिएन हो। उसले पहिले आएको नि यही हो। अब यसमा उहाँहरूको कुरा चित्त बुझेन हो। अब भनेको यसै हो, गर्ने हो, त्यहाँ नगर्ने स्थिति पछि अब भने भने निछन्। अब अहिले हावाले भनौँ मलाई कुलले बोलायो म आएको भनेछ, कुलको सेवा गर्ने
ऊ देउले नगर्ने भने त ऊ खम्ने देउले नगर्ने
भोले तिमी शक्तिशाली हौ भने खडा गरेर आऊ भनेपछि म आएको हुँ भनेर भन, अहिले पनि भन्नु सुन्नु हो हो भने उइसन म जानु मलाई थाहा छैन यो कुरा हो।
त्यतिखेर त आज उनीहरूले पुऱ्याइहाल्यो के थाहा भयो।
गोरु बाख्रा लिएर चराउन गएको आज त।
अब तिमीहरू के अरे बनेसखण्डीको धामी हो भने बनेसखण्डी बुझाऊ पहिला।
पहिला
तिमीहरूले मनमनले बुझाऊ कसरी मानेको छौ, कसरी चलाएको छौ।
त्यो चाहिँ पर बस्थ्यौ, हामी कुलतिर चल्न गयौँ, भोलि पर्सि हामी बोलाउँछौँ, त्यहाँबाट आऊ भनेर त्यसरी पुकारा गर्ने। होइन, म त बस्ने।
हेर्नु यो त भन्नु आउनु।
हुन्छ। छोरा
हामीले त्यो धामीले नभनिकन हामीले केही कुरा भन्नु फेरि आउला।
हेर हेर म त हेर म त सत्य दबर कली युग चली खेली हेर आउँदा हेर मेरो यसै स्थानमा हेर कुनै मान मनी तो दिए को थिए न मलाई कुनै मान मनी तो दिए न कुनै धुप दिए न कुनै
परमेश्वर खेल्नु अब यो सुरु भयो परमेश्वर, तिम्रो सृष्टि भयो।
पर्वी मलाई हेर सम्झी ल्याइदिए न। हेर यस स्थानमा यो हो भन्दा हेर सुन्दै बस मह भनी ल्याउने छ। हेर यसै ठाउँमा हेर यो हो भन्दा 89 वर्ष अघि हेर एक एउटा दाजु भाइ बाटै हेर यहाँ आई मोह कुलको सृष्टि गरी हेर भोग लिई जाने हुँ भनी यहाँ आई हेर 2-4 दिन बसी यसै ठाउँमा हेर यहाँ कुलको नाम लिई हेर यहाँ कुल के केही हेर मान मनी दह नह हुँदा यहाँ कुलको नाम बेची हेर भोग लिई जाँदा यसै ठाउँमा हेर एक पटक हेर यहाँ वस्तु रुख चढ्ने मान्छे बाउलाई लाटो बनाई बक्क लड्ने बनाई लगे। हेर त्यहाँदेखि त्यस मेरो नाम बेची भोग लिने को हो यहाँदेखि भोग लिएको हेर 24 घन्टा भित्र रक्तै छँदै रक्तै छेरै त्यसको ज्यान पनि हेर लिएको हो। हेर म कस्तो भन्छस् भने हेर म त खप्पर मस्टा जल्पा देवी रुमाल भन्ने हेर खब तरी बस नेतको कुल। हेर म त 18 भाइ कुलको जेठो भाइ मै हुँ। हेर म त हेर यसै ठाउँमा हेर यो हो भन्दा 3 वर्ष पहिले मेरो यसै चेलोलाई मूल चेलो बनाई भोग लिई गए। हेर त्यहाँ विधि विद्वान हेर पुगेको हो छैन मेरो हेर नौ तले झरी नौ टुटे कलश मेरो हेर खै अहिलेसम्म आएको छैन। मैले हेर मेरो चमर मेरो हेर मैले पाएको छैन। मलाई हेर बाबु त्यसै हेर म त यसै स्थानमा यसै चेलोको जिउ शरीरमा चल्दै आउँदा खेल्दै आउँदा सबै डराई गए, रुँदै गए, कराई गए।
हौ परमेश्वर, तिमी 18 भाइको खप्पर मास्टर जेठो भइरहेछौ। अब परमेश्वर तिम्रा सिस्टममा चल्छौ कि हाम्रोमा चल्छौ कि परमेश्वर?
हेर मैले तह हेर जस्तो जस्तो जानी जस्तो कैरन चेलाका जिउ शरीरदेखि आयो त्यसै गरी हेर मेरा 5 चेला नचाइ लान्छु भने पाँचै चेला नचाइ भोग लिए। हेर अहिले हेर कति वायुले भोग खायो पनि भनी लगो। हेर वायुले भोग खान्थ्यो भनी मेरो यस चेलो अहिलेसम्म ठाडो रहन दिने थिइन। हेर भोग मैले लिएको छु तर हेर जति गल्ती भए पनि हेर मलाई यहाँ मान मनी तो गरी दियो। हेर दिन रात कुल कुल भनी दुःख गरी गर्दा हेर मह कुल भनेको हेर मान्दै गइस भने भगवानको पनि भगवान बन्ने छु।
अहिले बाहिर राख्नु त्यो
मेरो एक मात्रै हेर मलाई गल्ती गरी दे हेर सबै वंश नाश सबै हेर गर्दै लगी नह भने कुन कुल भन्लास हेर मान्दै छस् हेर
यहाँ अब लिनुपर्छ। अनि यो यहाँ अहिले कताबाट
भइहाल्यो।
कसले कति मान्छ चिन्ह देखाइ ल्याएको छु।
भन्छ नि म पनि त्यस्तै म बोलेको हुँदैन कि।
यो 3 वर्ष भित्र हेर मलाई मान्ने को कति शुभ फापे भयो, कति को तल घट्दै झर्दै गएको छ हेर्दै जा। मेरो हेर मेरो यो भन्दा अघि ल हेर देवाली हेर भोग लिँदा मेरो भान्जो को हो भोग मूल चेलोले लिनु हुने थिए न भोग एउटा त्यहाँ लियो गल्ती त्यो छ।
यसपालि अर्कालाई सर्चै सर्दैन परमेश्वर।
र सुन मेरो रेखी हेर मेरा रेखी पुरा छैनन्, कोही टुटेका छन्।
अब तिमी कति ड्याङ लिन्छौ त परमेश्वर?
हेर मेरो हेर मेरा लिङ्ग
थोरै भयो।
मेरा लिङ्ग पुरा
ए ल भयो, ल भयो।
छैनन्।
ततारा चाहिँ दिनु पर्थ्यो, घाँटी बस्छ नि त्यो।
छिटो
त्यो गेलास चाहिँ बाहिरबाट मगाउन हौ।
हेर मेरो हेर गुरु ल्याउँछु भनी हेर तयार गर, कुनै गुरु ल्याउन सकेन। हेर गुरु कहाँ हेर भरमा
चिसो पानी मिसाइदिनु हुनु।
होइन, उता दिनु पर्दैन।
हेर गरी ल्यायो र सुन मेरो तह रीति पुरा भएको
दाइ यो पानी दाइ गिलास ल्याएको दाइ, यो पानी पनि ल्याएको
तातो छ त्यो
छैन।
तातो छ दाइ, यसलाई ल्याएको तातो मात्रै छ,
हेर म यस पालि हेर सबै रीति पुर्याई हेर
कसैलाई छर्ने
छैन
मात्रै भोग लिने छु र सुन्दै
छैन।
तर भित्र उकोले छोयो
बस। यो पालि मेरो मूल चेलो भन्दा अरू कुनै पनि चेलालाई भोग चाहिँ लिन दिने छैनै। हेर जब तीन देवाली मूल चेलोले पुरा भोग लिन्छ त्यहाँदेखि भोग बाँडी जाने छ है।
सुन हेरी बसै बाबु मस्त खप्पर मस्त चेपा देवी रुमल भन्ने कुलै खाने मही सुनि बसै बाबु म त जेठा अठ रह अबैमा जेठो भन्ने मही हौ सुनि बसै बाबु मेरो रेखी भन्छस् भनी देउरा अलिको नौको छुट्यो सुनि बसै बाबु म त यो देवा अलिमा मुला बोको बाहेक सुनि बसै बाबु म लिही जान्छु सुनि बसै बाबु नह भए मलाई 3 वर्ष अघि किन चलै खेलै लेस लह दे भनी जात हेरे बाबु म त हेर मुला बोको छुन्न सुनि बसै बाबु त्यहाँबाट अरू म लिही जान्छु सुनि बसै मेरो चेलालाई म लै जगाई खेलाइ लिएको छु।
हेर म त कुनै भोग दिने छैन है। हेर
सुनि बसै त्यति खेरै काबा कैरन खुलै म अर्को देवा लिम्मा बलि लिई जान्छु भनी आएको खबर मस्ट जल्पा देवी रुमाल भन्ने कुलै थानी मही हुँ बाबु सुनि बस हेरी बस।
ल ल।
सुनि बसै बाबु म त हेर तिन दिनै पछि अन्न नखाइकन मेरो चेला लिई गई बलि लिई जानी हुँ हेरे बाबु सुनि बसै मेरो थान थापन जानी जति ले कोपल काटी लैजा सुनि बसै बाबु चोखो बसी जा हेरे बाबु सुनि बसै म त सातै रात बसी दियो बाती लिई आएको हुँ सुनि बसै बाबु म त हेरे अब त बलि लिई जानी हुँ सुनि बसै बाबु मैले यहाँ भन्दा 3 वर्ष अघि पनि म मुला बको लिन्न अरू म बलि लिई जान्छु भनी काबा कैरन खुलै म आफ्नो थान मनाइ आएको हुँ।
हेर हेर तैँले हेर मेरो कुन चेलाबाट लिस हेर तैँले कुन देवीबाट लिस हेर मेरो कुलबाट तह दियो बाती हुने छैन हेर कुन पूजा रिहीबाट लिस हेर मेरो तह हेर मेरो तह घाँडो चम्बर हेर घाँडो चम्बर मूल पूजा रिका हातबाट लिँदै जाने भो हेर कुनै दियो बाती हेर हुने छैन हेर।
बसै हेरे बाबु सुनि बसै मह पूजा हरि बल दाह खाने सुनि बसै बाबु मह गाउँदी आउने दाजु भाइ साथी राखी लिई जा भनी मैले कुटु मेरी सलाई सुनि बसै बाबु राखी लिही दियो बाती लिही गएको हुँ सुनि ए बसै बाबु म त मङ्सी रेहे पुण्य महा लिन्छु भनी तँलाई काब कैरन खुलाई गएको थिएँ। सुनि बसै बाबु मेरो 5 गतेबाट सुरु हुनु पर्ने थियो। सुनि बसै बाबु मलाई त कुनै गुरु कुनै ले पनि दिएनन्। सुनि बसै सोद्धाखेरि म त भ्याउँदै होइन, म त आउँदिन भने पछि कुटु मेरी लही साँच्ची राखी बाती लिई आएको खबर मस्ट जल्प देवी रुमल भन्ने मही हुँ। सुनि बसै बाबु 6 महिनादेखि
हो
के हो तिम्रो पानी जाने हुनुपर्छ परमेश्वरजी।
छुँदै आएर सुनि बसै बाबु 18 वर्षमा
चेला जगाएर चेलाबाट कुनै
कुल कुल बाँध्न हुँदैन परमेश्वर, सही सही कुरो ल्याउनु पर्यो परमेश्वर, कुल बाँध्न चाहिँ हुँदैन परमेश्वर।
दियो बाती लिई गएको। सुनि बसै बाबु। सुनि बसै बाबु तिनटा चढाउ निर मूल बोको बाहेक सुनि बसै म मेरै चेला लगी लिन्छु हेरी बसै बाबु सुनि बसै बाबु।
हौ परमेश्वर, तिमी सृष्टिबाटै छोराका कुल रचौ परमेश्वर, नयाँ डाङ्ग्रेहरू रचौ। तिम्रा मिडा कति जुठ बिटल छन्, कति घोरले च्याखे छन्, कति पर्सिन्छन्, कति पर्सिन्, त्यो सत्य चाहिँ भन त परमेश्वर।
हेरै बाबु सुनि बसै हेरी बसै बाबु यो पालि भन्छस् भनी 28 हुन्छन्।
थानीमा मात्रै बाँध्न त भएन नि परमेश्वर। कति आउट गर्छौ, कति लिन्छौ परमेश्वर, कति पर्सिन्छन्, सत्य बताउनु पर्यो नि परमेश्वर।
सुनि बसै बाबु यस मध्ये भन्छस् भनी चाउडा चाहिँ न गाह्रो मान्छ सुनि बसै बाबु।
छिन्ने लादी आउने कति छन् त्यो पनि भन्नु पर्यो परमेश्वर।
एउटा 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 दुईटा तिनटा चाहिँ सुनि बसै बाबु।
समाजले भोलि त देख्छन् परमेश्वर, त्यो त बुझ्नु पर्यो।
लङ्का ने छ हेरी बसै बाबु। तो चल्छ चल्छ भनी गएको रहेछ सुनि बसै बाबु हेरी बसै।
हेर मेरो हेर पाँचवटा मेढा पर्सिने छैनन्। हेर मेरा हेर आठवटा थोरले च्याखे छन्।
अब ती छिन्छन् छिन्दैनन्, लादी आउँछन् कि के हुन्छन् त सत्य बताउनु पर्यो। र पो तिम्रो सृष्टि झन् अब उजल पुजल भएर जान्छ त परमेश्वर।
हेर यो पालि हेर एक कुरा भनी लान्छु भोग दिने।
यहाँ आइज न, यहाँ आइज न, यहाँ म उता आइज न,
हेर मन्दिरको छेउमा एक उत्पन्न हुन लागेको हो।
आइज न, आइज। कहाँ धान टोइलेट जाने क्या?
हेर आजै कहाँ दिन देखि नदेखि गरी बारी ले हेर
हो परमेश्वर, परमेश्वर।
परमेश्वर
हेर यो पालि हेर तिनवटा को लादी आउने छ है। हेर छिन्न चाहिँ दुईवटा छिन्ने छैनन्। हेर्दै जा है मह तह सत्य महा सत्य बताइ लाने छु है। हेर
सत्ययुगमा कहाँ थियौ, जोबरमा कहाँ थियौ, कति पाउ टेकेर आयो परमेश्वर, के को घाँड खेलाउने, के को चम्बर खेलाउने, सत्य लिएर आऊ त परमेश्वर। पश्चिम कुन दिशाबाट आयो परमेश्वर, त्यहाँबाट आउँदै आउँदा कति वर्ष गुप्तवास बस्यौ, त्यहाँबाट कहाँबाट देखा पर्यौ परमेश्वर।
पूर्वबाट आयो कि
झाँक्रीहरूलाई दुःख नदिकन हाँसी हाँसी खुलाम खुलासम्म गर्नुपर्छ, फुलको थुङ्गो जस्तो हलुको बनाएर लानुपर्छ परमेश्वर। र सृष्टि उज्जवल हुन्छ परमेश्वर।
झाँक्री बेटीमा अरू के पर्ने सारा छ कि त्यो पनि हटाइजान्छौँ भनिदिनु पर्यो।
कुनै झाँक्री झोक्री छन् कि सेती सिकारीहरू देवी देउराली के छन् त्यो आफ्नो थानमा बस्देऊ भनेर नमस्कार गर्नु पर्यो
छलछाम गरेको छ कि
चप्पल बाहिर खोलेर आउन फेरि।
परमेश्वर। कुल मात्रै आउनुपर्छ सरासर। थानी छ भने थानी चाहिँ आङमा चढेर आउनुपर्छ, कुलसँग बस्ने थानीले चाहिँ
हँसिलो रसिलो फुलको थुङ्गो बनाएर लानुपर्छ अरे खेलाएर।
हँसिलो रसिलो भएर हाँसी हाँसी गर्नुपर्छ परमेश्वर, दुःख नदिकन। र पनि तिम्रो उजल पुजल भएर मुन बढ्छ, धन बढ्छ, तन जम्मै हुन्छ परमेश्वर, सृष्टि बढेर जान्छ परमेश्वर।
सुनि बसै बाबु म त पूर्वदेखि खोलाबाट आएको है बाबु सुनि बसै।
हेर हेर मेरो जन्म हेर खप्तड जिल्ला मेरो जन्म थलो। हेर मह हेर कहाँदेखि हेर म त हेर सात पातल मनी हेर बसी आएँ। हेर मेरो सृष्टि हेर कहाँदेखि हुँदै आयो भन्छौ भने हेर पोखरा पश्चिम पोखरा कास्की हेर भन्ने ठाउँमा हेर मेरो त्यहाँदेखि हेर मह देखा निक्ली त्यहाँदेखि निक्लिँदै उत्पन्न भई आएको हौँ।
जम्मा कति भाइ हौ त परमेश्वर, चेली कति बेटी हुन् परमेश्वर, कति भाइ आकाशमा गए, कति भाइ पतालमा बसे, कति भाइले भोग लिएको छ।
हेर
आउँछ तिमीले लिँदाखेरि के चाहिँ ल्याऊ परमेश्वर?
इन्द्रादि भाइलाई साँची राखेर ल्याऊ आउँछ।
हेर हेर हामी 28 रह भाइ कुल हौ हाम्रो चेली एक बहिनी हो। हेर हामी हेर सात भाइ हेर।
मिलेन हजुर भगवान खप्पर मस्ट, जय खप्पर मस्ट, मिलेन प्रभु हजुर, छलीकट्टा गर्नु पाइएन, हामीलाई ढाँट्न छल्न पाइँदैन, सत्य सत्य बताउनुपर्छ।
प्रभु छलकट्टा गर्न पाइँदैन।
हामी त यता पञ्चमीसम्म पनि बस्छौँ, अब छोड्दैनौँ, घुँडा धसेर बस्यौँ,
तिम्रो सृष्टि पुरा गर्नका लागि आएका छौँ। अब तिम्रोमा चल्ने हो कि सरासर देऊ भनीदेखि तिम्रो झन् उजल पुजल भएर जाने हो परमेश्वर।
अराई सिकाइ लान्छौँ।
नजानेका कुरा हामी सिकेर लान्छौँ, दुई चारवटा कुरा चाहिँ जडी नै खोज्छौँ हामी परमेश्वर। त्यो भयो भने चाहिँ झन् राम्रो हुन्छ।
विशेष बलि त ल्याऊ भगवान खप्पर मस्टले आकाश पाताललाई कति धारा दिनुभयो, आफूले कति धारा भोग लिनुभयो, हो यति मात्रै भन्दैपछि अनि हामी सबै सिकाएर लान्छौँ, अराएर लान्छौँ।
सकिसक्यो भने
अरू गौडा गोल्फा कता कता छ खोल्दै खोल्दै लगेर
हेरे बाबु सुनि बसै आकाश एउटा पातल एउटा दिही गयो सुनि बसै बाबु।
हामी सुन्दै आएको हजुर सुन्छौँ। कति धारा देऊ त परमेश्वरी पत्तललाई, आकाशलाई कति धारा देऊ, पाताललाई कति धारा देऊ, आफूले कति धारा भोग ल्याऊ।
अब अंश बन्ड गर्दाखेरि जेठो भाइले चाहिँ के चाहिँ ल्याऊ, अरू भाइलाई के के अंशमा देऊ। एउटै मूल घरबाट छुट्टिएर गए, 4 जातमा पुगेका छन् परमेश्वर, 36 वर्णमा पुगे अहिले 4 जातबाट। कुल सृष्टि त जुम्मैको छ परमेश्वर, बाउपछिको त जेठो दाजु नै हो परमेश्वर।
चेलीबेटीलाई अंश के देऊ?
अब भान्जो कसरी ल्याएर पाल्यौ?
आज निम्ता गर्ने दिन एकादशी द्वादशी, कुन कुन धारा नुहायौ, कति धारा खेलेर आयो एकादशीको दिन, द्वादशीको दिन कुन धारामा नुहाएर आयो, यो बताइदेऊ हामीलाई। अरू हामी सबै फलाफली सिकाएर भनेर नचरा खेलाएर लगिदिन्छौँ। धानी वायुलाई पनि धुप धुवाँ दिएर थपक्क राखेको छ, धानी वायुले पनि छेकथुन गर्दैनन्। यता घर गेरियामा मानेका देवदेउता के के छन्, नयाँ देउ पूर्वे वनको के के छ त्यो पनि सबै के अरे राखेको छ
सुनि बसै
बनहरी बेदहरी झाँक्री झक्रिनी
खन्याएर।
हेरी
लामा लमिनी जुम्मै आफ्ना थानमा बस्देऊ, कुल अग्रसर भएर आइदेऊ परमेश्वर। अब थानीलाई पनि थानमै बस्देऊ परमेश्वर।
म खडा छु।
त्यही त, त्यही त, अनि टुङ्गो लगाइसक्यो नि।
हामी त टुङ्गो लगाइसक्यो।
धानीको त टेन्सनै रहेनछ नि है।
के अझै जुट बिटल दिउमा अब चेलाहरूमा छ
सबै बाँकी
त्यहाँ काहीँ चेलाहरूलाई जुस बिटल पऱ्यो भने त उतै पर राखिदेऊ परमेश्वर।
केही
मनुष्य चोला हो, खोला पारेर हिँडेपछि परदेश हिँडेपछि खोलावारी मात्रै पार्ने हो, घरभित्र पसेपछि मात्रै हो, बाहिर लोकभोगमा जे पनि हुन्छ।
यहाँ आएर नुहाइ धुवाइ जनाइ फेरि वरि शुद्ध भइसकेका छन्, तिलजो फालेको छ, गङ्गुतेको छ परमेश्वर। सरासर लोकभोगमा जे पनि हुन्छ परमेश्वर, नदीमा जे पनि बगेको हुन्छ।
सुनि बसै बाबु 32 धारा पातल दियो सुनि बसै बाबु।
आकाशलाई कति धारा देऊ त? अब कति भाइ विशेषै भोग लिन्छन्, कति भाइ लुकी चोरी खान्छन्।
हाम्रा चाहिँ 9 बहिनी चेली छन्, 18 भाइ दाजुभाइ हो खप्पर मस्टको।
अब सिँगै बाह्र लिने हो कि आधी बाह्र लिने हो कि आधी पो लिने हो कि त्यसको नि आधी पो लिने हो कि?
के सृष्टि हो अब यो त?
सृष्टिकै कुरो भन्नु पर्यो परमेश्वर। त्यो ढाड के को बनो परमेश्वर, किन चाहियो? चम्बर के को भो परमेश्वर?
धुप नैवेद्य के को खाने, गौत के को खाने, परमेश्वर सरासर हुनु पर्यो।
तिम्रो मण्डलमा के को छानो हो, के को गाह्रो हो, चौडाइ कति हात छ, लम्बाइ कति हात छ,
बल्ला कति छन् परमेश्वर,
आमा धुरी बोला कति छन्,
कतिवटा ढोका छन्, कति ढोका खोलेर आयौ,
कति सुनका छन्, कति तामाका छन्, कति चाहिँ चाँदीका छन्, कति चाहिँ फलामका
कति लिने, के गर्ने परमेश्वर।
यति भन्यो भने गुरु मानेर अगाडि लगाएर पुजेल पुजेल गरेर
हामी खुसी राजी हाँसी हाँसी खेलाउने परमेश्वर।
सुन हेरी बसै बाबु आठा चाँदी सुनि बसै बाबु।
मिलेन है भगवान्, मिलेन, हामी त मिलेन, मान्दैनौँ यसमा त।
मिल्दैन, सबै छलीकट्टा छ।
छलीकट्टा गर्नु भएन।
छलीकट्टा गर्नु भएन परमेश्वर, सरासर हुनु पर्यो।
हामीलाई किन यसरी चाहिँ छलीकट्टा गर्नु प्रभु भन्नु पर्यो नि त।
हामी भला पञ्चको चित्त बुझाउनु पर्यो।
अब तिम्रै सिस्टममा चलेर गर्ने हो कि गुरुहरूबाट चलेर गर्नेको सृष्टि हो कि त्यो भन्नु पर्यो नि सरासर। मूल डाङ्ग्रेले नि भन्नु पर्यो, सहायकले नि भन्नु पर्यो परमेश्वर।
भोगलेका डाङ्ग्रेले नि भन्नु पर्यो।
पहिला भान्जाको भागसँग खान्छ, अहिले भान्जाले निकाल्ने हो कि
हेरी बसै बाबु
म खान्न, मैले गल्ती गरेँ
गल्ती भयो
बसै यो पालि भान्जा देखा परी अर्को पालि भान्जाले नै बलि
भनिसक्नु।
अर्कोमा त लेला यसपालिको चाहिँ कुरो हुनु पर्यो नि परमेश्वर। अर्कोमा त हामी हुँदैनौँ, सुन्दैनौँ परमेश्वर।
सुनि बसै।
हामीलाई चाहिँ कोइरन चाहियो, हामीलाई भेडा कसले खान्छ, बोका कसले खान्छ, हामीलाई सरकार भन। हामीलाई चाहिँ खप्पर मस्ट छ्याछ्याती हौ भनेदेखि भोगलेको धामीले दिन्छु भन्ने धामीले हामीलाई कोइरन काँटा कोइरन सत्य दिनु पर्यो। सत्य कुल थानी तिमी खप्पर मस्ट हौ भने तिम्रो के अरे खप्पर फुट्दा कसरी फुट्यो, कहाँ गएर फुट्यो, मेन मेन जरा त भन्नु पर्यो नि। अनि पो हाम्रो चित्त बुझेर अनि खेलाउन नचाउन चलाउन सकिन्छ त।
हेरी बसै बाबु।
परमेश्वर हेरेरै बसेका छौँ।
म त
होइन, अब अराई सिकाइ गरिदेऊ, पिता पुर्खा गुरु बोलाएको छ भनेर अघि सार्छौ भने हामी अघि सारेर नचाइ खेलाइ गरेर गर्छौँ होइन, टुङ्गो लाएर छोडिदिन्छौँ हामी, जान्ने बनाएर पुरै खेलाएर छोडिदिन्छौँ होइन।
म त
हाम्रै सिस्टममा जान्छ, हामी यसो गर्छौँ भन्छौँ भने पनि अराई सिकाइ जान्छौँ।
अराई सिकाइ भित्रको हामी सिकाउँछौँ जम्मै।
के गर्ने हो अब त्यो त भन्नु
भन्नु पर्यो।
भनी टुटेको
त्यसो भए हामी भला पञ्चको चित्त बुझाइदेऊ।
छुट्याउ।
आज एकादशी द्वादशी कुन धारा नुहाएर आयो?
सुनि बसै हामी
त्रयोदशी कुन धारा, चतुर्दशी कति धारा नुहाएर चाहिँ
हेर हेर म त हेर मेरा चेला सक्षम बनाई लान हेर गुरु बोलाई गुरु मान मनी तहो गरी गुरु का साथ साथ चेला नचाइ चलाई हेर जाने छु। हेर मेरा चेलालाई हेर नचाउँदै चलाउँदै खेलाउँदै लाने छु है। हेर
गौडो खोलियो नि त, अब दुःख पायो है बुढाहरू। गौडो खोलियो अब। मैले खोल्न खोजेको यति नै हो, गौडो खोलियो त।
पुरै तिमी कोइरन ल्याउँछौ परमेश्वर, लड्के घरके मात्रै हामीले सजाइदिनु त परमेश्वर।
हेर यसै ठाउँ यसै गौडा हेर गोल्फामा हेर सबै हेर कुलको सृष्टि भर्खर हुँदै गर्दा हेर यहाँ रोक छेक गर्ने धेरै धेरै छन्।
गहुँ छर्दिनु, गहुँ छर्दिनु न,
हेर हेर त्यसै कारण हेर म त हेर कुल हेर गुरु अघि लगाई गुरु हेर गुरु
टाउकामा। उता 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 उहाँ धामीहरूलाई यहाँ यो भाइलाई पनि छर्दिनु। यहाँ एउटा कता छ सानो भाइ हो, यसलाई पनि छर्दिनु, उयोलाई पनि छर्दिनु। यता यता होइन है, अरू फेरि बौलाउँछन् यहाँ, अर्को
खेल्दै जाने छ है।
यो भाइले क्या,
यो भाइलाई नि हालिदिनु शिरमा, यसलाई हालिदिनु।
यो भाइलाई ए अर्को सानो छोरा थियो नि त,
अर्को सानो भाइ पनि थियो यहाँ कता मडारिराखेको थियो होइन,
यो भाइ हो क्या यो? होइन होइन,
यो पनि मडारिएको छ, अर्को पनि छ कता।
अर्को सुजलको भाइ छ। ए अहिले यहाँ बस्दै बस्दै
मुख अब छ्यापछ्याप भजाउनु। अब एकछिनलाई दुःख, डाङ्ग्रेलाई दुःख कष्ट नदेऊ, थानमा गएर बस्देऊ। अब दाजुभाइ घर सल्लाह, हामी कुल कुटुम्बेरी सबै सल्लाह गरेर अनि गरौँ। अब अहिलेलाई बस्देऊ।
योभन्दा कैरन बढ्न अलि सकेन होइन, किन खोज्छ कि रोकेर ल्याउँछ कि अब त्यो त उहाँहरूलाई थाहा छैन।
नदेखाएको
होइन, आएदेखि त आइहाल्छ, रोक्यो भित्रबाट रोक्यो त कसरी आएदेखि त भनिहाल्छ नि।
हो र त भनेको
रोकेर गुरुमान भने
सकिएको
होइन, त्यही त मैले सोधेको।
गुरुले अगाडि आएर बोलाएर डाकेपछि गुरुमान भन्ने चाहिँ अराइसक्यो।
गुरुमान चाहिँ भन्ने
अनि सबैले मैले कराएँ, अब कराउने बेला मैले भन्छ नि त, मुख्य कुरै यही हो सबैले हामीले भनेको होइन त। दोष मलाई मात्र देखायो, अब देखिहाल्यो त
होइन, त्यो त्यस्तो भाइ
त्यो दोष देखाएको
होइन, गर्ने मान्छेले ठक्कर खान्छ, जसको पनि हामीले पनि खान्छौँ,
दुःख पनि पाउँछ, घाउ पनि हुन्छ, कुटे पनि खान्छ,
जे पनि हुन्छ। गर्ने मान्छेले त्यस्तो सानोतिनो कुरा भोगाइ सबै भोग्नुपर्छ।
भोग्नु चाहिँ पर्ने रहेछ।
हामीले यहाँ केही नगरी पैसा खाइस् भन्दा त मान्नु परेको छ।
भन्नेले भनिहाल्छ, के गर्नु त?
यहाँ जिउँदै
यो बढेको यो वंशावलीमा हामीलाई आरोप पनि परेको छ, सबै कलेक्सन गर्दाखेरि अब गाउँमा त नाम सुन्नु पऱ्यो यसले त हाम्रो पुग लगाएर ल पैसा खाइदिन्छ।
नाम कलेक्सन गर्दा
पैसा खायो भने त हिजो अस्ति भर्खर भनिरहेको छ।
के
गर्ने मान्छेलाई हुन्छ सानोतिनो, नगर्नेले के हुन्छ?
नगर्ने के नि,
त्यो नबुझ्नेले भन्ने, बुझ्ने भए भन्दैन।
हामी सबै राम्रो राम्रो हुँदैनौँ, कुनै पनि औँला पनि बराबरी छैन। कसैले केही भन्छ केही बोल्छ, त्यो एकतिर सुन्ने एकतिर उडाइदिने हो।
अब 100 जनामा 100 नै सत्य हुँदैन, अब 100 जना 95 जना चाहिँ ठिक छ, अब 5 जना चाहिँ भन्छ के गर्नु, गर्नु पर्यो त।
हुँदैन। गर्ने गर्दै गर्छन्।
कति भाइ हुनुहुन्छ?
भाइ दुई भाइ।
दुई भाइ। उहाँले अथवा तपाईँ जागिरी भन्नु होला, उहाँ बढी जानेको होला, तपाईँले उतापट्टिको सिस्टम अलि बढी, अलिकति पैसा हुनेले अलिकति ठुलो पहुँच गर्नु होला, नहुनेले अलिक सानो, अलिकति त्यसमा फरक पर्दै जाने कुरो यो कुलको पनि हो, हरेक थोकै त्यसरी परेर फरक पर्न गएको त्यसरी।
यहाँ हाम्रो
नगरौँ न, तपाईँको दुईवटा छोराछोरी, एउटा बोर्डिङ गर्छ, एउटा सरकारी स्कुलमा।
त्यही त होइन, यहाँ मैले के सुने भने नि यहाँ हाम्रो झुम्कादेखि उता
हुनु चाहिँ पर्ने एउटा हो, तपाईँको कुरो जायज,
मूल जरा एउटै हो, आँखा फैलिने।
परिवर्तन हुँदै गयो।
फरक
यो झुम्कादेखि भित्र पनि यहाँ मानपुर भन्ने ठाउँको र उतापट्टि अलिकति प्रकाशपुर भन्ने ठाउँको पनि फरक फरक छ अरे क्या।
तपाईँको कुरा मैले बुझाइदिइहालेँ हजुरबाले भन्दा कस्तो हो भने नि, यो भाइ मूल धामी अस्ति के अरे सबै भोगसोग खायो होइन, अब पुरानो धामी आएर सोधखोज गर्यो नि, यसरी गरिसकेपछि उसले फलाफली सृष्टिको पहिरन ल्याएपछि अनि त्यसपछि उसले अब उसले यहाँको सिस्टम तपाईँहरूले के के मानेको छ त हो, त्यो तपाईँहरूले मान्नुभयो। अब तपाईँहरूको सन्तान फेरि छुट्टिएर अर्को ठाउँ जान्छ नि त बस्ने, अनि उसले के के कुरा बिर्सेको हुन्छ नि त, यहाँको सबै देखेको हुँदैन, थाहा हुँदैन, अनि त्यसले फेरि त्यो कुरा बिर्सेको हुन्छ,
भएको त्यही हो।
अनि अर्को ठाउँ बसाइ सरेर जान्छ त्यो सन्तान, अनि त्यहाँ बिर्सिन्छ क्या।
यो लय गर्नु पर्यो भन्छ।
यता यता कुरो बिर्स्यो, अर्को सम्झ्यो, एउटा थप्यो।
अनि बग्दै गएका बेला अनि जस्तै हामी जस्तै कुरा गरेर चाहिँ अब तपाईँले भन्नुहुन्छ होइन, अब केही कुरा मैले बिर्सेँ नि, अनि तपाईँ हो भनेर जित्नुहुन्छ, अब म होइन भनेर जित्छु होइन। अनि कुरा चाहिँ आखिरी कसको कुरा सत्य त्यो थाहा हुँदैन यो होइन, त्यसैले अलिकति उल्टोपल्टो हुँदो रहेछ। अनि त्यस कारणले अब जुन धामीले जता जानु त्यही हिसाबले गरिदिएको, अर्को धामीले जस्तो जानु त्यस्तै त्यही अलिकति फरक फरक ठाउँ ठाउँको देखेँ क्या मैले।
त्यही हाम्रो तन्त्री मान्छेले पनि त्यस्तो
होइन होइन, तपाईँको हाम्रो 6वटा ड्याङ भनेको अहिले यो नेपाल अधिराज्यभरिको
त्यो चाहिँ टुट छैन।
गोर्खा महारुद्रको चार ड्याङ हुन्छ, त्यो टुट छैन कहीँ।
अनि हाम्रो मेन देवता भनेको चाहिँ
छवटा ड्याङ टुटेका हुँदैन, गोर्खा महारुद्रका चार ड्याङ हुन्छन्, ती चार ड्याङ टुटेका हुन्छन्।
चढाइ फरक पर्ला होइन।
त्यही त, अब गोठको तिन ड्याङ मात्रै हाले त रहेछ भन त, अब ती भन त, अब तपाईँहरूको ठाउँमा र अर्को ठाउँमा फेरि फरक रहेछ, त्यो पनि बुझ्यो नि त, हो कि भन्नु?
त्यस्तो कति लाग्छ।
होइन, फरक त्यही अघि नै पर्यो, त्यो ड्याङमा चाहिँ कहीँ पनि फरक नपर्नुपर्छ।
होइन, होइन पर हो।
किन जुम्मै थरीले गोर्खामा
होइन होइन, सिकाइदिने मान्छेले नि तपाईँलाई
सिकाइने उहाँ उनीहरूले गरेकै देखेर चाहिँ हेरेको मैले आँखाले, सिकाइदिएको मात्रै होइन कि हेरेको क्या। सर सर कति रेखेर उयो हाम्रो भतिजालाई थाहा छ, उयो बाहिर कति अरे
6 9 11
6 9 11 तिन ड्याङ मात्रै छ क्या बाहिर।
बाहिरको
बाहिर
9 2 11 होला।
सिकाउने ठाउँमै
सिकाउनेले विधि बिर्स्यानी हुन सक्छ।
विधिको कुरा नगरौँ, विधि भोलि सिकिन्छ होइन। यो सबै कुरा लेखेर टिपेर हामी छोडिदिन्छौँ। अब यहाँ के गर्ने यो काम?
अब यहाँ अब गर्ने काम अगाडि बढाउँ।
तपाईँहरू गुरु चेला भनेपछि त्यो
कसरी कसरी
अनि अब यहाँ देवी कतिवटा, भाइ कतिवटा, दिदी कतिवटा, यी धामीले निकालिहाल्छन् कुरो भनिहाल्छ।
त्यही भन्दैछु, हजुरहरू त
लु अब लु कता के के हो
लु के हो भन्नु त, अब
के के चाहिने हजुरहरूले उ गर्नु
के गर्ने हो
सरसामान त अब चम्मरले नै अर्को केही पनि चाहिएन।
म चाहिँ चम्मर झिक्दै गुरुबालाई मैले
ठिक गरेको छु होइन। होइन, आज लाउने कि भोलि लाउने कि? हजुरहरूलाई
गुरुबाहरूकै लागि
कथा तयार गरेर
कतिवटा चाहिन्छ चम्मच?
एउटा मैले एउटा तपाईँले ल्याउँदा होला, अरू अरू गुरुहरूको लागि
उतै
म यहाँ धुपौरी आएको के काम खोला न कुरा के
हो त।
तिमी चाहिँ हाम्रो भतिज हजुरबाको
मैले त्यो चाहिँ ल्याइदिन्छु है, ध्वजा चाहिँ राखिदिन्छु। मसिना यस्तो काटेर ल्याउनु।
सबै 13 छौँ अहिले यहाँ भर्खर
अब भोलि मात्रै हाम्रो थाहा हुने हो, नभए हेर्दै हामी चाहिँ काका भतिज
होइन, तिङनासाको टोली भनेको दाजुखाल मात्रै छन् हाम्रो यहाँ 13 नम्बर पर्ने, तिङनासाबाट छुटेर आएको होइन। अब यो लिक खोलेको चाहिँ फरक हुनसक्छ, काका पनि पर्न सक्ला, भतिज पर्न सक्ला।
भोलि पर्सि त्यो पुस्तरी आउँछ, त्यसपछि
मैले हिजै भने त सबैलाई, म चाहिँ सानो मान्छे भने यसो गरेर
त्यही भएर अब भाइले चाहिँ भतिज भन्नु पर्यो, अरूलाई दाजु भन्दै जानु पर्यो। यसो हेर्दा समुदाय हामीले चाहिँ
सानोलाई भाइ, ठुलोलाई दाइ, त्यही अनुसारले जानु।
ल गाइस, हाम्रो पहिलाको कुलपूजाको भिडियो नि हेर्नु भएको थियो होला। अलिक अन्धधुन्द भएछ हामीले चाहिँ पहिलोचोटि गरेकाले। कसै पनि केही कुल कार्य गर्दै हुनुहुन्छ पहिलोचोटि भने पुराना जाने बुझेका धामीहरू ल्याएर गर्नु होला। हाम्रो चाहिँ त्यतिखेर लकडाउन थियो र हामीले राम्रोसँग गर्न पाएनौँ। यसपालि राम्रो राम्रो धामीहरू आउनु भएको रहेछ। उहाँहरूले चाहिँ हामीलाई राम्रो निखार खारेर राम्रो कुलपूजा गरेर गराउने भनेर भन्नुभएको छ। यो भाइ अहिले चुप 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 गर्दैछ, कतिखेर कहाँबाट के झ्याम्टा आउँछ थाहा हुँदैन भाइलाई। देख्न सक्नुहुन्छ तपाईँहरूले। आज चाहिँ मैले हामीलाई होइन सबैको लागि चाहिँ एउटा राम्रो भिडियो ल्याएको छु होइन। हेरिदिनु अब कतिलाई विश्वास लाग्छ कसैले लाग्दैन, नलाग्नेलाई बाई बाई, लाग्नेले हेर्नु। क्यामेरा यो यसलाई खटाइदिएको छु, महिनाको 100 रुपियाँ तलब।